हेलो एभ्रिवान, नमस्ते, welcome to Durlabh Asian vlog. यति बेला म उएनो स्टेसनमा आइपुगेको छु र आज यो उएनो पार्कमा एकदमै रमाइलो हुनेवाला छ, किनभने साकुरा फुलको जुन यो दृश्य हेर्नको लागि यहाँ भिडभाड देख्न सक्छौँ हामी। यति बेला हामी पनि उएनो पार्कतर्फ साकुरा फुलको दृश्य हेर्नको लागि जाँदैछौँ, जसलाई अब राष्ट्रिय फुल पनि भनिन्छ जापानमा। साकुरालाई यो शान्तिको एउटा प्रतीकको पनि रूपमा लिइन्छ जापानमा, जापानको धार्मिक मान्यता अनुसार होइन। अब पनि हामी त्यसतर्फ जाँदैछौँ साकुरा फुलको दृश्य हेर्नको लागि। यहाँ मान्छेको थुप्रो भिड छ होइन, एकदमै रमाइलोवाला हुनेछ आजको दिन, किनभने स्पेसल डे पनि रहेको छ, घाम पनि मजाको लागेको छ। अनि आज त यो एकदमै मौसम सफा भएको टाइममा यो दृश्य हेर्नको लागि त पक्कै पनि रमाइलो नै हुनेछ। हामी एकदमै इन्जोय गर्दै अगाडि बढिरहेका छौँ। तपाईँ पनि यदि यो साकुराको दृश्य हेर्न चाहनुहुन्छ भने उएनो पार्कमा आउनुभयो भने यो किसिमको एउटा इन्जोय गर्ने भाइब्स तपाईँले पाउन सक्नुहुनेछ। वाउ, यति बेला हामी साकुरा फुलेको दृश्यमा देख्न सक्छौँ। ब्याकग्राउन्ड साइडमा एकदमै सबैजनाले फोटो खिचिरहनु भएको छ। यो शान्तिको प्रतीकको रूपमा लिएको साकुरा फुलको दृश्यलाई पृष्ठभूमिमा राख्दै र पक्कै पनि मैले अघि पनि भने आज एकदमै भरपूर्ण रूपमा रमाइलो हुनेवाला छ।
हेलो एभ्रिवान, सबैजनालाई गुड आफ्टरनुन एन्ड नमस्ते। यति बेला म टोकियोको यो उएनो पार्कमा आएको छु र यहाँको साकुरा हेर्नको लागि यहाँ थुप्रै मान्छेको हामी भिड देख्न सक्छौँ, किनभने यहाँ अमेरिका, भियतनाम, चाइना, कोरिया लगायत विभिन्न देशहरू, ताइवान अनि थाइल्यान्ड, सिङ्गापुरदेखि चाहिँ यहाँ हेर्न आएको हामीले जुन यो दृश्यमा देखिरहेका छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो दृश्य एकदमै रमाइलो पनि छ, किनभने जापानमा यो साकुरालाई चाहिँ राष्ट्रिय फुलको रूपमा चिनिन्छ र यसको एउटा मुख्य उद्देश्य भनेको चाहिँ के हो भने जापानको राष्ट्रिय फुल साकुरा चाहिँ शान्तिको एउटा प्रतीकको रूपमा पनि लिइन्छ। यहाँको सम्पूर्णले चाहिँ यसलाई शान्तिको प्रतीकको रूपमा लिनुहुन्छ होइन, किनभने यो शान्तिको प्रतीकको रूपमा लिनुको कारण चाहिँ यो वर्षमा एकचोटि फुल्छ, यो अप्रिलको महिनामा र 2 हप्ताको लागि मात्र, र त्यसपछि हरेक वर्ष फुल्ने गर्छ यही समयमा। र यो रुखको फेद मुनि बसेर साथीभाइसँग बसेर खानाले एउटा एकदमै राम्रो सम्बन्ध सुमधुर हुन्छ भन्ने जनविश्वास रहेको छ। हाम्रो यो भिडियो हेरिदिनु भयो यहाँहरू सबैजनालाई thank you so much everyone. यो जति पनि दृश्य देखिएको छ होइन, यो चाहिँ हाम्रो उएनो पार्कमा साकुरा हेर्नको लागि आएको यो दृश्य रहेको छ। एकदमै ठुलो भिड छ र निकै नै रमाइलो पनि छ। जो तपाईँले दृश्यमा देखिरहनु भएको फुल छ, यो चाहिँ शान्तिको प्रतीकको रूपमा चिनिन्छ जापानमा चाहिँ यो फुललाई होइन। यो फुल हेर्नको लागि विभिन्न देशहरूबाट आउने गर्छन्, जस्तो भियतनाम अनि त्यसै गरी चाइना, थाइल्यान्ड, ताइवान लगायत विभिन्न मुलुकहरूबाट यो फुलको दृश्य हेर्नको लागि आउँछन्। र यति बेला हामी टोकियोमा रहेको उएनो पार्कमा रहेका छौँ। र अनि यसको विशेषता भनेको के हो भने यो वर्षमा यही सिजनमा अप्रिलमा फुल्ने गर्छ। कम्तीमा पनि 2 हप्ताको अवधिभरि यो फुल रहन्छ र त्यसपछि यो ओइलाएर जान्छ होइन। र यो फुलको विशेषता भनेको यो फुलको फेद मुनि आफ्नो आफन्तजनहरूसँग बसेर त्यसरी खानपिन गर्दाखेरि एक आपसमा एउटा सम्बन्ध अझै प्रगाढ हुन्छ भन्ने रहेको छ होइन। विभिन्न कुराहरू रहेको जनविश्वास रहेको छ यहाँ चाहिँ। र यो दृश्य हेर्नको लागि चाहिँ एकदमै मनमोहक पनि रहेको छ। हेलो एभ्रिवान, सबैजनालाई गुड आफ्टरनुन एन्ड नमस्ते। यति बेला म जापानको राष्ट्रिय फुल साकुरा हेर्नको लागि उएनो पार्कमा आइपुगेको छु। एकदमै यो जति पनि मेरो पछाडि ब्याकग्राउन्ड छ, मेरो पछि पछि आइराख्नु भएको छ, उहाँहरू विभिन्न देशहरू जस्तो अमेरिका, थाइल्यान्ड, भियतनाम अनि त्यसै गरी कोरिया अनि लगायतका विभिन्न मुलुकहरूबाट साकुराको यो रमाइलो दृश्य हेर्नको लागि यहाँ आएका छन्। अनि यहीँको नागरिक त अब जापानिजहरू रहने नै भयो होइन। अनि एकदमै रमाइलो छ आज उएनो पार्क। तपाईँ पनि यदि जापानको टोकियोमा साकुरा कता फुल्छ भनेर लागिरहेको छ भने चाहिँ उएनो पार्क, उएनो स्टेसनमा आउनुभयो भने चाहिँ त्यहाँबाट एकदमै सहजै रूपमा हेर्न मिल्छ। र तपाईँ पनि यो साकुराको दृश्य हेर्न मन छ भने उएनो पार्कमा आउनुहोला। एकदमै जापानमा यसलाई राष्ट्रिय फुलको रूपमा चिनिन्छ र शान्तिको प्रतीकको रूपमा पनि चिनिन्छ। त्यसैले यसको फेदमुनि बसेर खानाले एकदमै सम्बन्ध प्रगाढ हुन्छ भन्ने जनविश्वास रहेको छ।
यो भिडभाडसँगै अनि यो साकुरा फुलको दृश्य हेर्दै अगाडि बढिरहेका छौँ। यो उएनो पार्कमा एकदमै रमाइलो पनि भइरहेको छ। थुप्रै देशको मान्छेहरू यहाँ आएका छन्। मैले अघि पनि भने, यहाँ थुप्रै देशका नागरिकहरू यो फुल हेर्नको लागि एकदमै लालायित हुन्छन्। आजको यो दुर्लभ एसियन भ्लगमा यदि हेरिरहनु भएको छ भने पक्कै पनि इन्जोय गरिरहनु भएको छ होला।
तपाईँहरूले दृश्य देखिरहनु भएको छ होइन, यो चाहिँ उएनो पार्कमा रहेको छ। जापानको राष्ट्रिय फुल साकुरा हेर्नको लागि विभिन्न देशहरू अमेरिका, त्यसै गरी भियतनाम, थाइल्यान्ड, चाइनाबाट यहाँ चाहिँ आइपुगेका छन् र यो दृश्य हेर्नको लागि चाहिँ एकदमै रमाइलो पनि हुन्छ।
यो चाहिँ उएनो पार्कको साइडमा रहेको दृश्य हो, जहाँ यहाँ एउटा पानीको पोखरी जस्तो छ। यहाँ पानीको फोराहरूलाई फालिएको पनि देखिरहनु भएको छ। यो दृश्य वरिपरिबाट बसेर हेर्दा अनि साइडमा साकुराको फुल फुलिरहेको छ। पक्कै पनि यो वसन्त ऋतुको यो आगमनसँगै जापानमा पनि एकदमै मान्छेहरू यसरी यहाँ बसेर इन्जोय गर्न एकदमै खुसी हुन्छन् देखिरहेको छु म। पक्कै पनि अब यो ठाउँमा आएर घुम्नुको मजा बेग्लै हुन्छ हैन। यहाँ फुलको दृश्य आफ्नो क्यामेरामा कैद गर्नको लागि हजारौँ मान्छेहरूले यहाँ फोटो खिचिरहेको हामी दृश्यमा देख्न सक्छौँ। थुप्रै मान्छेहरू छन्, करिबन 2000 3000 को हाराहारीमा यहाँ मान्छेहरू या यो साकुरा फुलको दृश्य हेरिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। पक्कै पनि यो जापानको राष्ट्रिय फुल राष्ट्रिय स्तरभन्दा पनि अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाइरहेको छ। यानि कि थुप्रै देशहरूबाट यो फुल फुल्ने समयमा जापानमा आउने गर्छन् पर्यटकको रूपमा। यहाँको यो फुलले गर्दा यहाँको पर्यटन व्यवसाय एकदमै फस्टाएको पनि छ। यसरी हामीले पनि हाम्रो राष्ट्रिय फुल लाली गुराँसलाई यसरी नै विश्वमाझमा ब्रान्डिङ गरेर प्रचार प्रसारमा ध्यान दिने हो भने पक्कै पनि हाम्रो देशमा हाम्रो राष्ट्रिय फुल लाली गुराँसले पनि यत्तिकै महत्त्व पाउँथ्यो जस्तो मलाई आज महसुस भएको छ र एकदमै रमाइलो लाग्यो। र म अन्य ठाउँको जुन जुन ठाउँमा म घुम्न जानेछु, आज यो साकुरा फुल हेर्नको लागि म ती ठाउँका सम्पूर्ण दृश्यहरू आजको मेरो यो एसियन भ्लगमा राख्ने नै छु। यति बेला यो दृश्य चाहिँ टोकियो स्थित नारिमास पार्कको हो र यति बेला म नारिमास पार्कमा जाँदैछु। यानि कि यहाँको यो साकुरा फुलिरहेको दृश्य पक्कै पनि यहाँहरूलाई म देखाउने कोसिस गर्नेछु। भरपूर्ण रूपमा यहाँ रमाइलो हुने गर्छ। यो साकुरा फुल एकदमै सुन्दर शान्त ठाउँमा यहाँ टोकियोको यो बीच सहरमा एकदमै ठुलो पार्क पनि रहेको छ, यो नारिमास पार्क तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ अर्को विशेषता भनेको चराचुरुङ्गीहरू एकदमै औधी मात्रामा बढी पाइन्छ होइन। चराचुरुङ्गीको आवाज एकदमै। ओके राइट, अहिलेको लागि भने म यो नारिमास पार्कमा साकुराको दृश्य देखाउँदैछु। यो मेरो भ्लगमा एकदमै सुन्दर दृश्य देखिरहेको छ र पक्कै पनि यहाँ जापानमा धेरै चरा देखेको मैले आज नै हो। यो मेरो भ्लगमा जापानमा थुप्रै चराचुरुङ्गीहरू यसरी साकुराको फुलमा रमाइरहेका छन् र अनि यो साकुराको फुलको होइन रस लिनको लागि उत्साहित पनि देखिरहेको छु म यति बेला चराहरूलाई। र एकदमै सुन्दर ठाउँ पनि छ यो, टोकियो नजिकै रहेको छ। सिन्जुकुबाट थोरै टाइममा यहाँ आउन सकिन्छ, मात्रै 5-10 मिनटको बाटो हो। अनि जापानको राष्ट्रिय फुल हो यो साकुरा। साकुराको फेदमुनि बसेर फुल फुल्ने टाइममा फेदमुनि बसेर साथीभाइहरूसँग खानपिन गऱ्यो भने होइन शान्तिको प्रतीकको रूपमा लिएको छ जसलाई। र अनि खानपिन गऱ्यो भने चाहिँ अझै साथीभाइको सम्बन्ध प्रगाढ रहन्छ, माया स्नेह प्रेम अझै दरिलो रहन्छ सम्बन्ध भन्ने रहेको छ। यति बेला यो जुन फुलमा चराहरू एकदमै रमाइरहेको हामी देख्न सक्छौँ। मलाई एकदमै यो देखेर चाहिँ नेपालकै झल्को लागिरहेको छ। यस्तो किसिमको सायद नेपालमा मात्रै देख्ने दृश्य आज जापानमा पनि हेर्न पाइएको छ। जे चराहरू यति खुसी भएको पहिलोपटक देखेँ मैले जापानमा, किनभने यहाँ धेरै चराहरू देख्न पाइँदैन, चराचुरुङ्गीहरू नेपालमा जस्तो। तर आज जापानमा चाहिँ यो साकुरा फुल फुल्ने टाइममा, यो मर्निङ टाइममा यसरी चराहरू खुसी हुँदै साकुराको रस लिइरहेका हामी देखिरहेका छौँ। Wow, nice. अझै जुम गरेर हेरौँ यसलाई, एकदमै राम्रो छ चरा, ब्युटिफुल, एकदमै खुसी देखिरहेको छु चरालाई पनि होइन। अनि एकदमै रमाइलो छ। अनि यो मर्निङ टाइममा अब तपाईँले देख्न सक्नुहुनेछ यहाँ बच्चाहरूको पनि एकदमै सबैजना आइसकेका छन् फेदमुनि। अब यो डे टाइममा त एकदमै यहाँ मान्छेहरूको एकदमै भिड लाग्ने गर्छ यो मर्निङ टाइम भएको भएर। अनि यो भिडियो मैले आफ्नो ब्लगमा पनि राख्दैछु बिहानी अनलाइनमा। यदि हेर्दै हुनुहुन्छ भने बिहानी अनलाइनमा युट्युबमा सर्च गर्नुभयो भने, बिहानी अनलाइन भनेर सर्च गर्नुभयो भने त्यहाँ विभिन्न ठाउँमा गएको भिडियोहरू, म जहाँ जहाँ साकुरा फुलेका छन् त्यो ठाउँमा टोकियो आसपासमा घुमिरहेको दृश्यहरू म यो भिडियोमा राख्ने नै छु मेरो ब्लगमा। तपाईँले यदि हेर्नुभयो भने मजासँग अझै दामी दामी ठाउँहरू पनि देख्न सक्नुहुनेछ। र नि अब थुप्रै चराहरू छन्, यति धेरै चरा सायद यो जसरी फुलहरू फुलेपछि यिनीहरूलाई चाहिँ चराहरूलाई चाहिँ एकदमै दसैँ तिहार आए जस्तो छ, हामीलाई दसैँ तिहार आए जस्तै यिनीहरूलाई पनि दसैँ तिहार आए जस्तो देखिरहेको छु म यो चराहरूलाई होइन। रमाइलो ठाउँ छ। अनि बिस्तारै अब पानी पर्यो हिजो मात्रै पनि, अस्ति पनि पानी परेको थियो। पानी पर्ने बित्तिकै साकुरा मजासँग फुल्न थालेका छन्। र अनि यो फुलले एकदमै राम्रो छ, सेतो छ होइन। यसको आकारहरू हेरौँ मजासँग नजिकबाट। अनि सेतो फुल, अनि यसमा कुनै पनि दाग छैन। र त जापानमा यसलाई शान्तिको प्रतीकको रूपमा लिइएको छ। राष्ट्रिय फुल हो जापानको। अनि एकदमै राम्रो ठाउँ पनि छ यो घुम्नको लागि, नारिमा सिटी। एकदमै अब यो पुरै यसो हेर्दाखेरि थुप्रै मान्छेहरू आउने क्रम जारी छ। म चाहिँ एकदमै यो मर्निङ टाइममा आएको भएर अहिले त्यति धेरै मान्छेहरू हुनुहुन्न, बिस्तारै बिस्तारै बढ्दैछ यहाँ। र नि हेर्नको लागि त एकदमै रमाइलो ठाउँ पनि छ। अब यो अगाडिपट्टि जाउँ, अलि अगाडिपट्टि फोटोहरू खिच्ने गरी पनि राख्नु भएको छ। कतिपयजना रुखको फेदमुनि बसी पनि राख्नु भएको छ। जे होस् रमाइलो ठाउँ छ अनि हेर्नको लागि एकदमै सुइटेबल ठाउँ। यहाँ मर्निङ टाइममा आयो भने दिमाग फ्रेस पनि हुन्छ है। अनि यहाँ बल खेल्न चाहनुहुन्छ भने फ्रीको ग्राउन्डहरू पनि छ, टेनिसहरू खेल्न चाहनुहुन्छ भने फ्रीको ग्राउन्डहरू पनि छ। अनि यो ठाउँमा यो थुप्रै ठाउँ छ, यहाँभन्दा अगाडि धेरै लामो स्पेसहरू छ। करिब तपाईँलाई 1 घन्टाभन्दा बढी लाग्छ यो वरिपरि घुम्न परेको खण्डमा। अनि जे कुरा तपाईँलाई चाहिएको छ, खेल्न चाहनुहुन्छ, फुटबल खेल्न चाहनुहुन्छ, भलिबल खेल्न चाहनुहुन्छ, तपाईँलाई यहाँ कन्सर्ट गर्न मन छ होइन, बच्चाहरूलाई घुमाउन मन छ भने सबै कुराहरू एकै ठाउँमा भएको ठाउँ हो यो पार्क टोकियोको। एकदमै ठुलो पनि छ, स्पेस पनि छ, राम्रो पनि छ, जे होस् रमाइलो पनि छ। Thank you so much. अब यो मेरो भिडियो हेरिसकेपछि बिहानी अनलाइनको युट्युब च्यानलमा गएर तपाईँले अझै अन्य ठाउँमा पनि गएको भिडियोहरू यहाँहरूले हेरिदिनु भयो भने एकदमै तपाईँप्रति म एकदमै आभारी हुनेछु, एकदमै कृतज्ञ हुनेछु। र अनि अब कतिपयजनाको त अब काम छ होला होइन, काम हुँदाखेरि अब त्यसरी साकुराहरू हेर्न जान पाउनुहुन्न होला, तर पनि अब यो फ्री टाइममा भिडियो हेर्दै हुनुहुन्छ, ट्रेनकोमा बसेर यात्रा गर्दाखेरि अथवा रुममा बसेर हेर्दै हुनुहुन्छ भने पनि पक्कै पनि साकुराको बारेमा त मैले अघि पनि भने, जो जापानको राष्ट्रिय फुल पनि हो र यसले जापानमा शान्तिको प्रतीकको रूपमा यो फुललाई लिइन्छ। र यो फुल फुल्ने बेला थुप्रै जापानमा मात्र नभएर विभिन्न देशहरूबाट यो फुल हेर्नको लागि मात्रै भए पनि जापानमा भिजिट गर्ने गर्छन्। यो टाइममा एकदमै राम्रो। यो फुल फुल्ने समयमा यहाँको पर्यटन क्षेत्रले पनि राम्रो व्यापार व्यवसाय गरेको मैले देख्ने गरेको छु। अनि पर्यटकहरूको थुप्रै भिड लाग्छ, विशेष गरी चाइना, भियतनाम, कोरिया, दक्षिण कोरिया अनि त्यसै गरी थाइल्यान्ड, विभिन्न देशहरूबाट यहाँ आउने गर्छन्। अनि हङकङ लगायत देशहरूबाट, अमेरिकाबाट पनि मैले आएको भेटाएँ र त्यो दृश्य म अन्य भिडियोहरूमा तपाईँले यो भ्लगको पुरै भिडियोहरू हेर्नुभयो भने पनि पाउनुहुनेछ र कतिपय यो भिडियोभन्दा अगाडि तपाईँले देखि पनि सक्नु भएको छ होला है। एकदमै राम्रो ठाउँ अनि यो एकदमै राम्रो स्पोर्ट जोन पनि हो। यो एकदमै कन्सर्ट गर्नको लागि, यहाँ बार्बिक्यू गर्नको लागि एकदमै राम्रो ठाउँ पनि छ। साथीभाइहरू घुम्नको लागि पनि एकदमै बेस्ट ठाउँ हो, एकदमै सुइटेबल ठाउँ रहेको छ यो टोकियो स्थित नारिमास पार्क। यदि कुन ठाउँ होला भनेर अझै अलमलमा परिरहनु भएको छ, लोकेसन भनिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने लागिरहेको छ भने इकेबुकुरोबाट नजिकै पर्छ। अनि नारिमास स्टेसन भनेर सर्च गर्नुभयो भने नारिमास स्टेसनबाट हिँडेर मात्र लाग्नेछ तपाईँलाई 5-10 मिनट। बिस्तारै आउनुभयो भने 10 मिनट, छिटो आउनुभयो भने 5 मिनटभित्रै तपाईँ पुग्न सक्नुहुनेछ। एकदमै राम्रो ठाउँ छ। Thank you so much. यो भिडियो हेरिदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि म अरू बाँकी पार्ट भिडियोहरू अन्य ठाउँको राख्ने नै छु। मेरो भ्लग हेर्दै गर्नुहोला, दुर्लभ एसियन भ्लग।
तपाईहरुले यतिखेर हेर्नुभयो यो सुन्दर दृश्य साकुरा फूलको फुलिरहेको छ। वाउ, हेर्नको लागि पनि अति नै मजा आउने, यो फूल हेरिसकेपछि मनलाई आनन्द पनि हुने कस्तो राम्रो दृश्य देखिरहनु भएको छ। मलाई एकदमै मन पर्यो, पक्कै पनि तपाईँलाई मन पर्यो होला आजको यो हाम्रो एसियन भ्लग हेरेर। पक्कै पनि तपाईँ यो ठाउँमा नआउनु पाउनु भए पनि आएको जस्तै महसुस भइरहेको छ होला। यति बेला यो दृश्य देखिरहनु भएको छ, थुप्रैजना मान्छेहरू, थुप्रैजना मानिसहरू यहाँ साकुराको फेदमुनि आएर फेदमुनि बसेर खाइरहेको हामी दृश्य देख्न सक्छौँ। यो साकुराका फुलहरू पनि विभिन्न किसिमका छन्, यो फुलको प्रजातिहरू पनि छन्। अनि यहाँ यो नारिमास पार्कमा एकदमै साकुरा फुल्ने समयमा एकदमै ठुला ठुला मेला जसरी लाग्ने गर्छ। यहाँ थुप्रै किसिमका स्टलहरू पनि रहन्छन्, खानपिनकोदेखि लिएर हरेक कुराहरूको व्यवस्था यहीँ हुन्छ। अझै तपाईँको बेलुकी 10-11 बजेसम्मको टाइमसम्म पनि यहाँ ओपन भइरहन्छ। यसरी किनमेल पनि गर्न मिल्छ सस्तो सस्तोमा। नारिमास पार्कमा यो टोकियोको बिचमा रहेको छ। र यदि तपाईँ यो साकुरा फुल्ने टाइममा आज यो वर्ष आउन पाउनु भएन भने पनि अर्को वर्ष आउनुभयो भने पक्कै पनि यो दृश्य यहाँले मजाले यसरी नै हेर्न सक्नुहुनेछ। एकदमै रमाइलो पनि छ। अनि यो जति पनि यो स्टलहरू देखिरहनु भएको छ, यो स्टल नभइकन गाडीमा तयार गरिएको जुन एउटा ठ्याक्कै नाम चाहिँ यसलाई चाहिँ यो जुन यो जता पनि लगेर बिक्री गर्न मिल्ने फुड, एउटा यो भ्यानमा फुडहरू यसरी सर्भिस गर्न मिल्ने एकदमै यो चाहिँ मलाई एकदमै मजा लाग्यो। यो पनि एउटा राम्रो कुरा हो, योबाट पनि हामीले धेरै कुराहरू सिक्न जरुरी छ। र अनि अब यो चेरी, अब यो जुन यो साकुरा फुल्ने समयमा चाहिँ यसरी यहाँ नारिमास पार्कमा चाहिँ कन्सर्ट टाइपकोहरू पनि राखिएको छ होइन। यसमा थुप्रै आफ्नो कलाकारहरूले गीतहरू प्रस्तुत गर्दै यो साकुरा फुल हेर्न आउने जति पनि नागरिकहरू हुनुहुन्छ, जति पनि मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो गीत मार्फत झुमाइरहनु पनि भएको छ। वाउ, एकदमै मनमोहक दृश्य पनि हो यो। यता गीत सुन्दै अनि फुलको मनोरम दृश्यहरू हेर्दै आनन्द पनि आइरहन्छ। यो सबै फ्रीमा हो, पैसा लाग्दैन यस ठाउँमा आउनलाई। अनि यहाँ बालबालिकाहरू पनि त्यत्तिकै उत्साहित हुन्छन् गीतमा नाच्नको लागि, त्यत्तिकै यो साकुरा फुल्ने ठाउँमा होइन। एकदमै तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ होला। पक्कै पनि आनन्द लिने टाइपको छ यहाँ। यो ठाउँमा आउनुभयो भने पक्कै पनि मनलाई आनन्द हुन्छ, मन शान्त हुन्छ र यहाँका हरेक कुराहरू, कतिपय कुराहरू सिक्न पाइन्छ, कतिपय कुराहरू देखेर अनुभव लिन पाइन्छ। एकदमै मजाको ठाउँ। अनि साकुरा फुल। अब नि यो नेक्स्ट डेको मैले तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु, जुन अगाडिका भिडियोहरूमा अनि हावापानी चलेको थियो, त्यसपछि यहाँ केही साकुराका फुलहरू खसेका छन्, झरेका छन्। अनि अब यो फुल झरे पनि अझै पनि टाइम छ। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने अझै पनि केही दिन सायद रहन्छ। म भर्खरै पनि गएको थिएँ। अझै पनि मजाको मनमोहक दृश्य साकुरा फुलको हेर्न पाइन्छ। वाउ, कति सुन्दर! यो साकुरा फुलको प्रजातिमध्ये अर्को नेक्स्ट प्रजाति हो जुन सेतो कलरको छ, भित्र कालो कालो थोपाहरू रहेको छ। यसको दृश्य पनि हेर्नको लागि एकदमै राम्रो रहेको छ। यो दृश्य हेर्नको लागि मान्छेहरू एकदमै उत्साहित हुन्छन् जापानमा। कति राम्रो सुन्दर दृश्य, वाउ! यो दृश्य हेर्न चाहनुहुन्छ भने अझै पनि नारिमास पार्कमा रहेको छ। तपाईँ पनि आउनु चाहनुहुन्छ भने टोकियोको नजिकै रहेको छ र यहाँ आउनुहोला, एकदमै भरपूर्ण रूपमा मनोरञ्जन लिन सक्नुहुनेछ। र भन्दै आजको यो मेरो एसियन ब्लग, दुर्लभ एसियन ब्लग हेरिदिनु भयो यहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। तपाईँले यदि अझै पनि हाम्रो यो युट्युब च्यानललाई मा बेल आइकनमा क्लिक गर्नु भएको छ भने छिटो क्लिक गरिदिनु होला। Thank you so much everyone.